नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म अनुजा पराजुली। प्रधानमन्त्री सुशीला कार्कीले नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको उहाँहरूबीचको छलफलमा प्रधानमन्त्री कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले उहाँहरूको छलफल भएको बताउनु भएको छ। एक घण्टा भन्दा बढी समय भएको छलफलमा आगामी निर्वाचनबारे हालसम्म सरकार र राजनैतिक दलका तर्फबाट भएका तयारी र आउँदा दिनमा गर्नुपर्ने कामका विषयमा छलफल भएको उहाँले बताउनु भएको छ। छलफलका क्रममा प्रधानमन्त्री कार्कीले चुनावबारे दलहरूको स्पष्ट प्रतिबद्धता आउनुपर्नेमा जोड दिनुभएको छ। महामन्त्रीद्वय थापा र शर्माले नेपाली कांग्रेस निर्वाचनमा जाने विषयमा प्रतिबद्ध रहेको बताउँदै शान्ति सुरक्षाको सम्बन्धमा सरकारले विश्वास दिलाउन सक्नुपर्ने बताउनु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। महामन्त्रीद्वयले कांग्रेसले जेनजी युवा लगायत अन्य दलहरूसँग तुरुन्तै गहन संवाद गर्ने समेत जानकारी दिनुभएको बताइएको छ। छलफलमा जेनजी लगायत सबै राजनैतिक दलहरूको मागलाई निर्वाचन अघि गर्न सकिनेलाई सम्बोधन गर्नुपर्ने र शान्ति सुरक्षाका सम्बन्धमा समेत छलफल भएको बताइएको छ। प्रधानमन्त्री कार्कीले यसअघि पनि विभिन्न चरणमा फरक फरक दलका नेताहरूसँग छलफल गर्नुभएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले आउँदो फागुन 21 गतेका लागि निर्धारण गरिएको चुनाव सफल बनाउन सबैको साथ र सहयोग जरुरी रहेको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा विभिन्न संचार माध्यमका सम्पादकसँगको भेटमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले देशको समसामयिक राजनीतिक विषय, चुनावको तयारी, सरकारको काम कारबाही लगायतका विषयमा छलफल गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री कार्कीले चुनावका लागि आवश्यक वातावरण बनाउन सरकारका तर्फबाट अधिकतम प्रयास भइरहेको बताउनु भएको छ। उहाँले सबैलाई विश्वासमा लिएर चुनाव सफल बनाउने र नयाँ सरकारलाई जिम्मा लगाएर विदा हुने समेत प्रधानमन्त्री कार्कीले बताउनु भएको छ। नेपाली कांग्रेसको 15औं महाधिवेशन सम्पन्न गर्ने विषयमा सहमति जुटाउन बसेको पदाधिकारी बैठक निष्कर्षविहीन भएपछि आइतबार पुनः बैठक बसेको छ। कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा शनिबार बसेको बैठकमा महाधिवेशनको कार्यतालिकाका विषयमा छलफल भए पनि कुनै सहमति हुन नसकेपछि आइतबार पुनः बसेको बताइएको छ। शनिबार बसेको बैठकपछि कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीको महाधिवेशन निर्वाचन अघि गर्ने वा निर्वाचन पछि गर्ने भन्ने विषयमा देखिएको मतान्तरमाथि छलफल भए पनि सहमति हुन नसकेपछि पुनः बैठक बस्ने गरी स्थगित गरिएको बताउनु भएको छ। उहाँले केन्द्रीय समितिबाट महाधिवेशनका विषयमा सर्वसम्मत निर्णय गर्नेमा आफूहरूको ध्यान केन्द्रित भएकाले सहमतिबाटै केन्द्रीय समितिले महाधिवेशनका बारेमा निर्णय गर्ने समेत बताउनु भएको छ।
यसमा धेरै हिसाबले हामी नजिक आएको मैले अनुभव गरेको छु र एउटा समान निष्कर्षमा हामी पुग्छौँ भन्ने मलाई लागेको छ।
कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको महासचिव सदस्यहरूको राय लिएर महाधिवेशनको विषयलाई टुंग्याउने बताउनु भएको छ। उहाँले महाधिवेशनका विषयमा केन्द्रीय समिति बैठकमा सहमतिपूर्वक एउटा प्रस्ताव मात्रै लैजानु पर्ने भन्दै विशेष महाधिवेशनको माग गर्दै महाधिवेशन प्रतिनिधिले गरेको हस्ताक्षरलाई कसैले अवमूल्यन गर्न नमिल्ने समेत बताउनु भएको छ। उहाँले मंसिर वा वैशाख भनेर छलफलमा रहेका महाधिवेशनको दुई मितिभन्दा मध्यमार्गी समाधानका लागि पुस 16 देखि 19 को मितिमा सहमत बन्न सुझाव दिएको समेत बताउनु भएको छ।
पूर्व प्रस्ताव लिएर जाउँ, हैन, मङ्सिरके गर्छौँ कि अथवा चाहिँ वैशाखै गर्छौँ कि भनेर सहमतिपूर्वक लिएर जाउँ। तर महाधिवेशन प्रतिनिधिले गरेको हस्ताक्षरलाई कसैले पनि अवमूल्यन गर्न मिल्दैन, त्यसलाई केन्द्रमा राखेर जाउँ। त्यो गरेर जाँदै गर्दाखेरि गर्न सकिएन भने केन्द्रीय समितिको बहुमत आफ्नो ठाउँमा छ, महाधिवेशन प्रतिनिधिको बहुमत आफ्नो ठाउँमा छ। कसैले केन्द्रीय समितिको बहुमत समात्ने, कसैले महाधिवेशन प्रतिनिधिको बहुमत समात्ने। योभन्दा सुन्दर अर्को मध्यमार्गी उपाय के हो भने यी दुईटै बहुमतभन्दा माथि महासमिति छ।
महाधिवेशनको विषयमा पार्टीभित्र विवाद हुँदा शुक्रबार बोलाइएको केन्द्रीय समिति बैठक बस्दै नबसी आइतबारसम्मका लागि स्थगित गरिएको थियो। कांग्रेसका संस्थापक पक्ष प्रतिनिधि सभाको निर्वाचन पछि महाधिवेशन गर्नुपर्ने पक्षमा छ भने संस्थापन इतर समूह निर्वाचन अघि नै पार्टीको महाधिवेशन गर्नुपर्ने अडानमा कायम रहेका छन्। स्थगित गरिएको बैठक आइतबार बसेको थियो।
नेकपा एमाले पार्टीको 11औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको छ। एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली निवास गुन्डुमा शनिबार बसेको एमाले सचिवालय बैठकले सो निर्णय गरेको हो। पार्टीको 11औं महाधिवेशन आगामी मंसिर 27 देखि 29 गतेसम्म पोखरामा गर्ने भनिए पनि महाधिवेशनको स्थल परिवर्तन गर्दै काठमाडौँमा सोही मितिमा नै गर्ने निर्णय गरेको उपमहासचिव प्रदीप गेवालीले बताउनु भएको छ। बैठकले महाधिवेशनका लागि चुनिने प्रतिनिधिहरूको चयन प्रक्रिया निर्धारण गरेको समेत उहाँले बताउनु भएको छ। जसअनुसार 6,67,630 पार्टी सदस्यहरूबाट विभिन्न अनुपातमा प्रतिनिधि चयन गरिने उहाँले बताउनु भएको छ। उहाँले आगामी मंसिर 13 गते शनिबार देशभर एकै पटक महाधिवेशन प्रतिनिधि चयन गर्ने समेत बताउनु भएको छ।
काठमाडौँमा आयोजना गरिनेछ। निर्धारित समय मङ्सिर 27 देखि 29 सम्म नै। त्यो महाधिवेशनका लागि चुनिने प्रतिनिधिहरूको बारेमा हामीले केही महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। अहिले त्यो महाधिवेशनका लागि 6,67,630 हाम्रा जो पार्टी सदस्यहरू हुनुहुन्छ उहाँहरूमध्येबाट हामीले विभिन्न अनुपातमा प्रतिनिधि चयन गर्नेछौँ। प्रतिनिधि चयन आगामी मङ्सिर 13 गते शनिबारका दिन देशैभरि एकैसाथ हुनेछ। त्यसो गर्दा हामी र त्यसरी चुनिएका प्रतिनिधिहरूको विवरण मङ्सिर 15 गते साँझसम्म केन्द्रीय कार्यालय।
उहाँले संघीय निर्वाचन क्षेत्रलाई आधार मानेर 1200 पार्टी सदस्य बराबर एकजना महाधिवेशन प्रतिनिधि चयन हुने बताउनु भएको छ। बैठकले विभिन्न उद्योगमा देखिएको विद्युत बकौता विवाद समाधान गर्न सरकारको ध्यानाकर्षण गराएको उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एक साताभित्र नेकपा एकीकृत समाजवादीसँग एकता हुने बताउनु भएको छ। माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको महाधिवेशन आयोजन समिति सचिवालय बैठकपछि संचारकर्मीसँग कुरा गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले एकताका विषयमा जनार्दन शर्माको असहमति भए पनि केन्द्रीय कमिटी बैठकसम्म पुग्दा सबै कुरा मिल्ने बताउनु भएको छ। उहाँले बैठक सहज रूपमा सुरु हुँदा आफ्नो धारणा राखेर बाहिरिने शर्माको शैली राम्रो नभएको समेत बताउनु भएको छ।
बैठक राम्रो सुरु भएको थियो। उहाँले विषय राख्नुभयो, ल बस्नु, सबैका कुरा सुन्ने भनेको उठेर हिँड्नुभयो। त्यो शैली उहाँको नराम्रो हो, त्यो कसैलाई मनपर्ने शैली होइन क्या। बसेर छलफल
माओवाद छाड्ने भए
होइन।
उहाँले एकताका लागि प्राविधिक तथा सांगठनिक विषयमा छलफल भएको भन्दै कार्तिक 17 गते बस्ने केन्द्रीय बैठकले एकताको अन्तिम निर्णय गर्ने समेत बताउनु भएको छ। बैठकपछि माओवादीका प्रवक्ता अग्नि सापकोटाले एकीकृत समाजवादी महेन्द्र राय यादवको जसपा, एमालेबाट विद्रोह गरेका प्रेमबहादुर सिंह, राजु कार्कीको नेकपा समाजवादी, सुभाष काफ्लेको जनसमाजवादी पार्टीका बीचमा एकता हुने बताउनु भएको छ। उहाँले विप्लव नेकपाबाट विद्रोह गरेका शक्तिसँग पनि पार्टी एकताका लागि कुराकानी भइरहेको बताउँदै तत्काल पार्टी एकता नभए फागुन 21 गतेको चुनाव नहुन पनि सक्ने भएकाले एकताका लागि ढिला नगर्ने समेत बताउनु भएको छ।
डोलो ल्याउने नै प्रयत्न गरेको, कुनै कसर हामीले बाँकी राखेका छैनौँ होइन। किनभने उहाँहरूको आफ्नो निर्णय चाहिँ अब निर्णायक हुन्छ नि त, हाम्रो प्रयत्नले पुगेन भनौँ न। अब हामी चाहिँ आज के निष्कर्षमा पुग्यौँ त भन्दाखेरि अब एकता ढिलो गर्नु हुँदैन। एकता ढिलो गरियो भने राष्ट्रिय राजनीतिमा।
नेता जनार्दन शर्माले नेकपा एकीकृत समाजवादीसँगको एकता प्रक्रिया रोक्न आफूले माग गरेको बताउनु भएको छ। उहाँले सचिवालय बैठकमा सो माग गरेको बताउनु भएको छ। उहाँले एकता प्रयासले माओवादी आन्दोलनको पहिचान मेटिने भएकाले एकता प्रक्रिया रोक्न माग गरेको बताउनु भएको छ। उहाँले महाधिवेशनबाट विधिसम्मत ढंगबाट नेतृत्व हस्तान्तरणमा जानुपर्नेमा त्यसलाई अस्वीकार गर्दै एकताका नाममा मनोनित गरेर आफ्ना वरिपरि सुरक्षा घेरा बनाउने प्रयत्न भइरहेको समेत आरोप लगाउनु भएको छ। उहाँले माओवादी आन्दोलनलाई बलियो बनाउन गम्भीर हुनुपर्ने बताउँदै आफ्नो लिखित धारणा राखेर बैठकबाट बाहिरिनु भएको समेत बताउनु भएको छ।
नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले पार्टीलाई एकीकृत बनाएर अघि बढ्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आफू निकट नेताहरूको भेलामा सहभागी हुन पुग्नुभएका नेता खनालले सो कुरा बताउनु भएको हो। उहाँले पार्टीलाई पुनर्गठन गरेर एकीकृत बनाइने बताउँदै पार्टीलाई सिंगो बनाउन अहिले टुक्रा भएको समेत बताउनु भएको छ। उहाँले उचित वातावरण बनाए एमालेमा फर्कन कुनै आपत्ति नरहेको समेत बताउनु भएको छ।
हामी छलफल गर्नुको लागि
आन्तरिक छलफल भनेपछि पार्टीलाई पुनर्गठन गर्नका लागि र आगामी बाटो तय गर्नका लागि।
कम्युनिस्ट आन्दोलनलाई व्यापक एकतामा पुर्याउनको लागि त्यो छलफल।
जस्तै हिजो मात्रै नेकपा एमालेका अध्यक्षले चाहिँ सम्भवतः तपाईँहरूलाई नै लक्षित गर्दै चाहिँ घर फर्क भन्ने जस्तो स्ट्याटस लेखिरहनु भएको थियो, त्यो बारेमा नि यहाँ छलफल हुन्छ हुँदैन?
होइन, हामी कोही पनि बन्द छैन, घरमै छौँ, तर केही छैन। हामी फेरि अझै त्यो राम्रो घरमा फर्किनु पर्छ नि केही।
उहाँ नरम हुनुहुन्छ अहिले।
उहाँले केपी शर्मा ओलीले घर फर्क भनेर मात्रै नहुने भन्दै ढोका राम्रोसँग खोल्नुपर्ने र बस्ने ठाउँ समेत राम्रो बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले कम्युनिस्ट आन्दोलनलाई व्यापक एकतामा पुर्याउनको लागि आफूहरू छलफलमा जुटेको समेत बताउनु भएको छ। बञ्चरे डाँडा ल्यान्डफिल्ड साइट क्षेत्रका स्थानीयले यस अघि भएको सहमति कार्यान्वयन नभएसम्म फोहोर फाल्न नदिने बताएका छन्। शहरी विकास मन्त्रालयमा सरकारी प्रतिनिधि र स्थानीय बासिन्दा बीच भएको छलफलका क्रममा उनीहरूले सो कुरा बताएको जनाइएको छ। छलफलमा स्थानीयहरूले आफूहरूसँग पटक पटक सहमति गरे पनि कार्यान्वयन नगरेको भन्दै फोहोर फाल्न नदिने अडान दोहोर्याएको बताइएको छ। उनीहरूले सहमति कार्यान्वयनका लागि काठमाडौँ महानगरका प्रमुख, उपप्रमुख, शहरी विकास मन्त्रीका साथै अर्थ मन्त्रालयको प्रतिनिधिसँग वार्ता गर्ने भनेपछि छलफल बिना निष्कर्ष सकिएको बताइएको छ। छलफलमा शहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलले छलफलबाट समस्याको समाधान गर्ने भन्दै फोहोरका गाडीलाई अवरोध नगर्न आग्रह गर्नुभएको थियो। 2079 जेठ 26 गते भएको 18 बुँदे सम्झौता कार्यान्वयन नभएको भन्दै सो क्षेत्रका स्थानीयले उपत्यकाबाट फोहोर बोकेर गएका गाडीहरू रोकेको बताएको छन्। सहमतिमा उल्लेख भएको फोहोर विसर्जन रातको समयमा मात्र गरिने, दुर्गन्ध नआउने प्रबन्ध मिलाउने, फोहोर बोकेका गाडीले लिच्चड नचुहाउने उल्लेख थियो। सरकारले भिजिट भिसा सम्बन्धी मापदण्ड खुकुलो बनाएको जनाएको छ। अध्यागमन विभागले यसअघि जारी भएको मापदण्ड खारेज गर्दै भिजिट भिसाका लागि अन्य देश जाने यात्रुहरूका लागि नयाँ मापदण्ड जारी गरेको जनाएको छ। विभागले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भिसा सम्बन्धी नयाँ मापदण्ड मन्त्री स्तरीय निर्णयबाट स्वीकृत भई गत शुक्रबारदेखि नै जारी गरिएको विभागका महानिर्देशक रामचन्द्र तिवारीले बताउनु भएको छ। उहाँले नयाँ मापदण्ड अनुसार भिजिट भिसामा विदेश जाँदा 8 महिना अवधि भएको राहदानी, गन्तव्य मुलुकको भिसा, प्रस्थान गर्न गन्तव्यसम्मको हवाई टिकट र आवश्यक कागजात सहित स्वघोषणा गर्नुपर्ने व्यवस्था गरिएको बताउनु भएको छ। उहाँले भिजिट भिसाका नाममा हुने ठगी रोक्नका लागि यसअघि व्यवस्था गरिएको झन्झटिलो प्रावधानलाई खारेज गरिएको समेत बताउनु भएको छ। उहाँले भिजिट भिसामा विभाग अल्झिँदा नेपाल प्रवेश गर्ने विदेशी नागरिकको निगरानी गर्ने महत्वपूर्ण कार्य ओझेलमा परेको समेत बताउनु भएको छ। उहाँले अध्यागमन नियमन र सहजीकरण बीच उपयुक्त सन्तुलन कायम गरी राष्ट्रिय सुरक्षाका चुनौतीलाई सम्बोधन गर्ने गरी अध्यागमन प्रशासनलाई सुदृढ बनाउने र अध्यागमन प्रशासनमा पूर्ण रूपमा सुशासन कायम गर्ने कार्य प्रभावकारी ढंगले अघि बढाइएको समेत बताउनु भएको छ।
हिजो गृह मन्त्रालयमा माननीय मन्त्री स्तरको निर्णय अनुसार त्यो मापदण्ड परिमार्जन भएको छ। तपाईँको चाहिँ अध्यागमन नियमन र सहजीकरण यो दुईटा कुराहरू छन्। एउटा राष्ट्रिय सुरक्षाको हिसाबले एकदमै बलियो नियमन हुनुपर्छ र अर्को पर्यटन प्रवर्धन, वैदेशिक लगानी होइन, यी लगायत यी विषयहरूलाई ध्यानमा राखेर हामीले सहजीकरण पनि गर्नुपर्छ। यी दुईटा बिचको सहजीकरणका नाममा सुरक्षा खोकुलो हुनु भएन, हाम्रो इन्ट्रेस्टमा अन्य मान्छेहरूले आउन सक्नु भएन र तपाईँको।
उहाँले यसअघिको प्रावधानमा दुईतर्फी हवाई टिकट, $500 सटही, विदेशमा रहने आफन्तको सहमति पत्र लगायत देखाउनु पर्ने लगायत रहेकोमा सो प्रावधान हटाई सरलीकरण गरिएको बताउनु भएको छ। विश्राम पश्चात अब बाँकी समाचार।
उचित पारिश्रमिक नपाएको भन्दै आन्दोलनरत नर्स र सरकारबीच सहमति भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा शनिबार भएको वार्तामा मन्त्रालय र नर्सिङ पक्षका प्रतिनिधिबीच सहमति भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनु भएको छ। नर्सहरूले आइतबारदेखि आन्दोलनका कार्यक्रम फिर्ता लिने र सरकारले आन्दोलनका क्रममा उठाएका माग तथा सहमति कार्यान्वयनका लागि पहल गर्ने सहमति भएको बताउनु भएको छ। निजी मेडिकल कलेज तथा ठूला निजी अस्पतालले यही महिनादेखि नै नर्सलाई पूर्ण रूपमा सरकारी पाँचौं तह 34,730 न्यूनतम पारिश्रमिक तलब दिने सहमति भएको बताइएको छ। त्यसैगरी निजी अस्पतालले क्षमता अनुसार अहिलेलाई 80% तलब दिनुपर्ने र एक महिनामा अस्पतालको वर्गीकरण गरेर सरकारी सरह तलब पुर्याउने सहमति भएको डाक्टर बुढाथोकीले बताउनु भएको छ। उहाँले यस विषयमा अध्ययन र आवश्यक सिफारिस गर्न गठित कार्यदलले एक महिनाभित्र प्रतिवेदन पेश गरेपछि बाँकी अस्पतालले पनि सरकारी मापदण्ड अनुसार पूर्ण तलब दिनुपर्ने सहमति गरिएको बताउनु भएको छ। यसअघि सरकारले नर्सका माग सम्बोधन गर्न 14 सदस्यीय समिति गठन गरेको थियो। वार्तामा स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतम सहित मन्त्रालयका सचिव डाक्टर विकास देवकोटा, प्रवक्ता बुढाथोकी सहित नर्सिङ संघ तथा निजी मेडिकल कलेजका पदाधिकारीको उपस्थिति रहेको थियो। यो वर्षको कार्तिक 15 गतेसम्म देशभर 4597 वटा विपदजन्य घटना भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणले वैशाख यताका ती विपदका घटनामा परेर शनिबारसम्म 335 जनाको मृत्यु, 41 जना बेपत्ता र 1264 जना घाइते भएको प्राधिकरणका प्रवक्ता शान्ति महतले बताउनु भएको छ। उहाँले बाढीबाट 316 घटना हुँदा 37 जनाको मृत्यु र 27 जना बेपत्ता भएको बताउनु भएको छ। पहिरोबाट 550 घटना हुँदा 67 जनाको मृत्यु र 4 जना बेपत्ता, चट्याङबाट 356 घटना हुँदा 44 जनाको मृत्यु, सर्पदंशका 538 घटना हुँदा 92 जनाको मृत्यु भएको उहाँले बताउनु भएको छ। त्यसैगरी जनावरको आक्रमणका 269 घटनामा 25 जनाको मृत्यु र 1 बेपत्ता, लेक लागेका 80 घटनामा 27 जनाको मृत्यु भएको बताइएको छ। वर्षाका 420 घटनामा 7, आगलागीका 1614 घटनामा 26 र हुरी बतासका 286 घटनामा 8 जनाको मृत्यु भएको प्रवक्ता महतले जानकारी दिनुभएको छ। हिउँ पहिरोमा परी 9 जना बेपत्ता भएको प्राधिकरणले जनाएको छ। शनिबार मात्रै विभिन्न विपदजन्य घटनामा 2 जनाको मृत्यु भएको बताइएको छ। विपदजन्य 46 घटना भएको र उक्त विपदले 31 जिल्ला प्रभावित बनाएको प्राधिकरणले जानकारी दिएको छ। गत आइतबारदेखि बेपत्ता भएका झापा शिव शताक्षी नगरपालिका 10 सन्थाल बस्तीका 32 वर्षीय सरोज शर्माको शव गाडिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। गत आइतबारदेखि बागमती प्रदेशको 01 030 च 7194 नम्बरको गाडी सहित बेपत्ता भएका शर्माको शव मेचीनगर 13 चाराले स्थित हातेमालो सामुदायिक वनभित्र जलेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। शनिबार झापा गाउँपालिका 5 र बाह्रदशी गाउँपालिका 2 लाई जोड्ने हुलाकी राजमार्ग अन्तर्गत बिरिङ खोलाको पुल मुनि शर्माको शव गाडिएको अवस्थामा फेला परेको बताइएको छ। यसैबीच घटनामा संलग्न भएको आरोपमा शिव शताक्षी 10 का सुनिल शाहलाई प्रहरीले पक्राउ गरेको जनाइएको छ। शर्माका दुई साथीलाई समेत अनुसन्धानका लागि नियन्त्रणमा लिई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। धनुषा र रुकुम पूर्वमा भएको छुट्टा छुट्टै दुर्घटनामा 6 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। धनुषामा बस र अटो रिक्सा ठोकिँदा एकै परिवारका 3 जना सहित 4 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ भने 2 बालबालिका घाइते भएको बताइएको छ। दुर्घटनामा 40 वर्षका धनबहादुर पूर्वछाने मगर, उहाँका भाइ 35 वर्षका शम्भु पूर्वछाने मगर, 35 वर्षीय निशा मगर र 40 वर्षीय अटो चालक डम्बर राईको ज्यान गएको प्रहरीले बताएको छ। सो दुर्घटनामा घाइते 14 वर्षीय शीतल मगर र 9 वर्षीय रोशन मगरको जनकपुर धामको न्युरो अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै रुकुम पूर्व भूमे गाउँपालिका 1 स्याबालमा अटो दुर्घटनामा 30 वर्षीय रेजिना घरती र 25 वर्षीय फिसोल्टी घरतीको ज्यान गएको बताइएको छ। घाइतेहरू प्रतीक्षा बुढा, उहाँका 11 महिनाका छोरा शुभम बुढा, ब्युटी पुन, 2 वर्षके समृद्धि बुढा र 3 वर्षका सक्षम घरतीको जिल्ला अस्पताल रुकुमकोटमा उपचारपछि डिस्चार्ज गरिएको प्रहरीले जनाएको छ। गुल्मी जिल्लाको मालिका गाउँपालिका 3 स्यालमा छोराको कुटपिटबाट बुबाको मृत्यु भएको र म्यालमा छोराको कुटपिटबाट बुबाको मृत्यु भएको र आमालाई गम्भीर चोट लागेको प्रहरीले जनाएको छ। मालिका गाउँपालिका 3 म्यालका 23 वर्षीय भोट बहादुर विकले आफ्नै बुबा 50 वर्षीय धनबहादुर विक र आमा 48 वर्षीय दिलमाया विकमाथि हँसिया र काठको किला ठोक्ने मुङ्ग्रो प्रहार गरेको बताइएको छ। सो क्रममा बुबा धनबहादुर विकको घटनास्थलमै मृत्यु भएको र आमाको टाउकोमा गम्भीर चोट लागेको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी गंगा बहादुर सारूले जानकारी दिनुभएको छ। आमालाई उपचारका लागि जिल्ला अस्पताल तमघास लगिएको तर त्यहाँ उपचार नहुने भएपछि थप उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल लगी उपचार भइरहेको प्रहरीले बताएको छ। घटनाबारे जानकारी प्राप्त भएपछि प्रहरी चौकी अर्खवाङ गुल्मीबाट प्रहरी सहायक महानिरीक्षक मानबहादुर घरतीको कमाण्डमा गएको टोलीले आरोपी छोरालाई पक्राउ गरी अनुसन्धान गरिरहेको बताइएको छ। प्रारम्भिक अनुसन्धान अनुसार ती युवकको मानसिक सन्तुलन ठिक नभएको प्रहरीले जनाएको छ। नेपालमा हाल पश्चिमी वायु र अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभावले देशभरको मौसममा क्रमशः सुधार हुँदै गए पनि केही स्थानमा वर्षाको सम्भावना कायमै रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको बताइएको छ। पहाडी भूभागमा केही बदली भए पनि बाँकी भूभागमा भने मौसम आज मुख्यतया सफा रहने विभागले जनाएको छ। पश्चिमी वायु र अरब सागरमा बनेको न्यूनचापीय प्रणालीको प्रभाव बलियो भएकाले बदली जारी रहेको जनाइएको छ। आइतबार दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशमा साधारणतया बदली रहे मध्य प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहने तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने विभागले जनाएको छ। आइतबार राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी प्रदेशमा मौसम मुख्यतया सफा रहने बताइएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। अब अर्थ समाचार। महालेखा नियन्त्रक कार्यालयले सरकारको आर्थिक वर्ष 2081-82 को केन्द्रीय लेखाको एकीकृत वित्तीय विवरण बुझाएको छ। महालेखा नियन्त्रक शोभाकान्त पौडेलले अर्थमन्त्री रामेश्वर खनाललाई सो प्रतिवेदन बुझाउनु भएको छ। सो प्रतिवेदनमा आर्थिक वर्ष 2081-82 मा सरकारको सञ्चित कोष 1 खर्ब 96 अर्ब 34 करोड 59 लाख रुपैयाँले ऋणात्मक रहेको उल्लेख गरिएको छ। यस्तै नगद अवस्था 31 अर्ब 34 करोड 61 लाख रुपैयाँले ऋणात्मक रहेको समेत सो प्रतिवेदनमा उल्लेख गरिएको जनाइएको छ। विभिन्न कोषको मौजात एवं एक्स्ट्रा बजेटरी निकायको बाँकी मौजात रकमको आधारमा नगद तथा बैंक मौजात 65 अर्ब 81 करोड 26 लाख रुपैयाँले धनात्मक रहेको समेत सो प्रतिवेदनमा उल्लेख गरिएको छ। उक्त विवरणमा आन्तरिक लेखा परीक्षणको वार्षिक प्रतिवेदन र सम्पत्तिको एकीकृत वार्षिक विवरण समावेश गरिएको छ। विश्राम पश्चात अब अन्तर्राष्ट्रिय समाचार। भारतको आन्ध्र प्रदेश स्थित रहेको काशी बुग्गा वेङ्कटेश्वर स्वामी मन्दिरमा एकादशीको दिन भागदौड हुँदा 10 जनाको मृत्यु भएको छ भने 25 जना भन्दा बढी घाइते भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएको छ। सो भागदौडमा परी मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने भारतीय पत्रिका दैनिक भास्करले जनाएको छ। सो मन्दिरमा ठूलो भीडका कारण सडक अवरुद्ध भएसँगै मानिसहरू बीच धकेला धकेल हुँदा रेलिङ भाँचिएपछि भागदौड भएको बताइएको छ। श्री काकुलमका प्रहरी अधीक्षक केबी महेश्वर रेड्डीले मन्दिर निजी जग्गामा बनेको र मन्दिर प्रशासकले प्रशासकले कार्यक्रमबारे प्रशासनलाई वा प्रहरीलाई जानकारी नगराएका कारण पनि सो घटना हुन पुगेको बताइएको छ। सो घटनापछि प्रशासक हरिमुकुन्द पाण्डा विरुद्ध अन्जान हत्याको मुद्दा दायर भएको समेत बताइएको छ। सरकारले घटनाको अनुसन्धान गर्न आदेश दिएको छ। प्रहरी अधीक्षक महेश्वर रेड्डीले मन्दिर प्रशासक हरिमुकुन्द पाण्डा विरुद्ध भारतीय दण्ड संहिता आईपीसी को धारा 304 अन्तर्गत मुद्दा दायर गरिएको बताउनु भएको छ। अब खेल समाचार। काभा अन्डर 19 च्याम्पियनसिपका भलिबल खेल्नका लागि श्रीलंका जाने नेपाली राष्ट्रिय महिला भलिबल टोलीलाई विदाई गरिएको छ। नेपाल भलिबल संघले शनिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी सो विदाई गरेको बताइएको छ। नेपाली राष्ट्रिय महिला अन्डर 19 भलिबल टोलीले जेनिसा विश्वकर्माको कप्तानीमा कार्तिक 18 गतेदेखि 23 गतेसम्म श्रीलंकाको कोलम्बोमा काभा अन्डर 19 च्याम्पियनसिप प्रतियोगिता खेल्ने कार्यतालिका रहेको छ। नेपाली टोली आइतबार त्यसतर्फ प्रस्थान गरेको भलिबल संघले जनाएको छ। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।